नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सम्पूर्णलाई म दलसिंह अकेलाको अभिवादन र नमस्कार। सङ्गीत क्षेत्रको विषय लिएर सुखद सूचना समाचार लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। त यहाँहरूलाई थाहा भएकै कुरो हो, वैष्णवी प्रोडक्सन दार्जिलिङको तत्वाधानमा गत वर्ष हामीले दार्जिलिङ म्युजिक अवार्ड सफलसँगले पुरस्कार वितरण गर्न सक्यौँ। यहाँहरूको शुभेच्छा, यहाँहरूको शुभकामना र यहाँहरूको सहयोगले हामी सक्षम बन्यौँ। यहाँहरूलाई हामी धन्यवाद दिँदछौँ, कृतज्ञता प्रकट गर्दछौँ। उसरी नै यस वर्ष पनि हामी यो दोस्रो चरणको दार्जिलिङ म्युजिक अवार्ड लिएर यहाँहरू समक्ष आइरहेका छौँ र यसका प्रवर्तकहरूमा विशेष गरिकन हामीले कृतज्ञता ज्ञापन गर्नैपर्छ। यस म्युजिक अवार्डलाई सङ्गीत फाँटका कलाकारहरूलाई प्रदान गरिनुपर्छ भन्ने सोच लिएका थिए वैष्णव प्रोडक्सनका आदित्य राय र विनय शङ्करले र सम्पूर्ण वैष्णवी टोलीका सदस्यहरूले। र यो दोस्रो चरणको कार्यक्रम फेरि हुन गइरहेको छ। गत वर्ष हामीले दिव्यवाणीमा गरेका थियौँ र यसमा हाम्रो 9 क्याटेगोरिजहरू छ। त्यसको विस्तृत जानकारी तपाईँहरूले एकछिनपछि पाइहाल्नुहुनेछ। त यो 9 क्याटेगोरिजहरूमा एउटा क्याटेगोरीको उद्घोषणा यसपालिको म भनिहाल्छु, घोषणा गरिहाल्छु। र हामी सगौरव यो पालिको लाइफ अचिभमेन्ट अवार्ड हामी सङ्गीतमा समर्पित एउटा यस्तो व्यक्तित्वलाई दिइरहेका छौँ। सक्रिय भएर उहाँले अझै पनि सङ्गीत सृजना गरिरहनु भएको छ र यो जीवित अवस्थामा नै वैष्णवी प्रोडक्सनले यसरी यो लाइफ अचिभमेन्ट पुरस्कार प्रदान गर्नु पाएकोमा हामी गौरव अनुभव गर्छौँ। र उहाँ हुनुहुन्छ वरिष्ठ सङ्गीतकार दीप वाइबा। र यस वर्षको लाइफ अचिभमेन्ट अवार्ड हामी दीप वाइबा सरलाई प्रदान गर्न गइरहेका छौँ। उहाँको सुस्वास्थ्य र उहाँको दीर्घायुको मङ्गलमय शुभकामना ईश्वरसँग राख्दै अबको विस्तृत जानकारी हाम्रो दार्जिलिङ म्युजिक अवार्डको विषयमा हाम्रा विनय शङ्करले तपाईँहरू समक्ष राख्नुहुनेछ।
नमस्कार, हामीले सुरु गरेको थियौँ दार्जिलिङ म्युजिक अवार्ड 2021, योपालि दोस्रो गरिरहेका छौँ है। र हामीले यसपालि लास्ट इयर हामीले 4वटा मात्रै अवार्ड दिनु सकेको थियौँ, योपालि हामीले नौवटा क्याटेगोरीमा हामीले दिने जमर्को खोसेका छौँ। र 1 नम्बर लाइफ टाइम अचिभमेन्ट अवार्डको त हाम्रो दलसिंह सरले अनाउन्स गरिहाल्नुभयो र अन्य क्याटेगोरीहरू म तपाईँलाई भन्दैछु। 2 नम्बरमा छ best song of the year, 3 number best male singer, अनि त्यसै गरेर बेस्ट फिमेल सिङ्गर पनि हामी दिँदैछौँ। Best lyrics, best composition, best arrangement अनि न्यू कमर, लास्ट इयर पनि हामीले न्यू कमरलाई दिएको थियौँ अवार्ड है। र अर्को 9मा चाहिँ छ हामीले बेस्ट म्युजिक भिडियोलाई हामीले यो 9वटा क्याटेगोरीमा चाहिँ हामीले अवार्ड दिँदैछौँ। र उहाँहरूले हामीलाई नोमिनेसनै गर्नुपर्नेछ। कस्तो छ भनेदेखि 1 जनवरी 2021देखि 31 दिसम्बर 2021सम्म जति पनि गीतहरू निक्लेको छ, म्युजिक भिडियो निक्लेको छ, उहाँहरूले आफ्नो पब्लिस भएको कुनै एउटा प्रुफसँगै हामीलाई हाम्रो मेल आइडीमा पठाउन सक्नुहुनेछ है। हाम्रो मेल आइडी छ darjeelingtv@gmail.com। फेरि म त्यसलाई दोहोऱ्याउन चाहन्छु, darjeelingtv@gmail.comमा उहाँहरूले पठाउनु पर्नेछ। र नोमिनेसनको डेट छ भोलि 29 तारिकदेखि नै हामीले सुरु गरेको छौँ। 10 जनवरीभित्र चाहिँ हामी कहाँ यो मेलमा आइसकेको हुनुपर्छ। त्यसपछि हामी यो जुरीलाई पठाएपछि उहाँहरूको जे निर्णय हुन्छ त्यो पछिबाट हामी ठुलो कार्यक्रम गरेर हजुरहरूलाई सुनाउनेछौँ। धन्यवाद। र अन्य विषय लिएर यसको कसरी गर्नुपर्ने यो विषयलाई लिएर हाम्रो आदित्य रायज्यूले भनिदिने म अनुरोध गर्दछु।
नमस्कार, जति पनि सङ्गीत प्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साथै जति पनि दर्शकवृन्द सबैलाई नै वैष्णवी प्रोडक्सनको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। अनि अहिले हाम्रा श्री दलसिंह अकेलाज्यू अनि विनय शङ्करज्यूले यसबारेमा तपाईँहरूलाई जानकारी गराइहाल्यो। अनि म अझै के भन्न चाहन्छु भने हाम्रो जुन चाहिँ इमेल एड्रेस छ, इमेल आइडी उहाँले दिनुभएको छ तपाईँहरूलाई darjeelingtv@gmail.com। त्यसमा नै तपाईँहरूले गीतको जुन चाहिँ भिडियो, म्युजिक भिडियो जुन चाहिँ गीत हुन्छ, भिडियो अनि गीत मात्र म्युजिक भिडियो मात्र नभएर तपाईँहरूले आफ्नो अडियो पनि पठाउन सक्नुहुन्छ। अडियो पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ। हामीलाई इमेल गर्नुहोस् एट्याच गरेर फाइल। अनि त्यसमा तपाईँहरूले लिरिक्स पनि, प्रत्येक गीतको लिरिक्स पनि तपाईँहरूले हामीलाई पठाउनु पर्ने हुन्छ एट्याच गरेर लिरिक्स। अनि लिरिक्स सँगसँगै तपाईँहरूले एउटा चाहिँ हामीलाई, किनभने अहिले अब कपिराइटको पुरा इस्युजको कुरा निक्लिन्छ कपिराइटको। अनि यो कार्यक्रम कस्तो प्रकारले हुन्छ भन्दाखेरि एवार्ड फङ्सन त हामीले लगभग फेब्रुअरी मार्चमा हामीले सोचेका छौँ। एवार्ड फङ्सन फेब्रुअरी मार्चको समयमा गऱ्यो भने त्यसको अगाडि हाम्रो डिटिभी दार्जिलिङ जुन चाहिँ च्यानल चल्छ, हाम्रो यहाँ टेलिभिजन ह्याथवेको दार्जिलिङभरि नै चल्छ, ह्याथवेमा अनि केबल टिभीमा। अनि त्यस माध्यमबाट हामीले यसको नोमिनेसनको बारेमा कार्यक्रमहरू पनि चलाउने सोचेका छौँ यसचोटि। अनि त्यसले गर्दाखेरि अब जुन चाहिँ कपिराइटको कुरा आउँछ, तपाईँहरूले जति पनि आफ्नो नोमिनेसन पठाउँदाखेरि यो कपिराइटको हामीले एउटा तपाईँहरूले नो अब्जेक्सन सर्टिफिकेट जस्तो आफूले सानो एउटा लेटर लेखेर, नो अब्जेक्सन लेटर लेखेर चाहिँ जसमा कि चाहिँ हामीले यो गीतहरू प्रसार टिभीमा प्रचार प्रसार गर्दाखेरि कुनै पनि अब्जेक्सन छैन भन्ने एउटा त्यस्तो लेखेर तपाईँहरूले हामीलाई पठाइदिनुपर्छ। मैले सुरुमा बताएँ तपाईँलाई, तपाईँहरूको गीत म्युजिक भिडियो भए पनि हुन्छ, अडियो भए पनि हुन्छ, त्यो पठाउनु पर्यो। अनि दोस्रो तपाईँहरूले लिरिक्स पठाउनु पर्यो हो। अनि तेस्रो तपाईँहरूले नो अब्जेक्सन एनओसी पठाउनु पर्ने हुन्छ। अनि आफ्नो क्यान्डिडेटको, अनि तपाईँहरूले त्यो पठाउँदाखेरि जुन चाहिँ यो 9वटा क्याटेगोरी, 9वटा भन्दा 8वटा क्याटेगोरिज रह्यो, एउटा लाइफ टाइम अचिभमेन्ट छोडेर, अनि 8वटा क्याटेगोरीमा कुन चाहिँ क्याटेगोरीमा तपाईँहरूले अप्लाई गर्नुहुँदैछ त्यसको लागि पनि तपाईँहरूले एउटा त्यसमा नै इमेल गर्दाखेरि नै त्यसमा लेखेर तपाईँहरूले पठाउन सक्नुहुन्छ। अनि क्यान्डिडेटको यदि अब ब्यान्ड छ भने ब्यान्डको ग्रुपको फोटो तपाईँहरूले पठाइदिनुहोस्। अनि सोलो आर्टिस्ट हुनुहुन्छ, सिङ्गर सोलो हुनुहुन्छ भने उहाँहरूले आफ्नो फोटो पनि हामीलाई पठाइदिने निवेदन गर्दछु। अनि तपाईँहरूलाई फेरि भने best song of the year छ एउटा, best male singer, best female singer, best lyrics, best composition, best arrangement, अनि न्यू कमर, अनि बेस्ट म्युजिक भिडियो। यो म्युजिक एवार्ड चाहिँ हामीले नामै तपाईँहरूको म्यूजिक दार्जीलिङ अवार्ड छ होइन। अनि यो चाहिँ सम्पूर्ण भारतवर्षभरिको लागि नै जति पनि हाम्रो भारतमा छरेर बसेका हाम्रा गायकहरू हुनुहुन्छ, गायक गायिका, यो म्युजिक एवार्ड चाहिँ हामीले नामै तपाईँहरूको म्यूजिक दार्जीलिङ अवार्ड छ होइन। अनि यो चाहिँ सम्पूर्ण भारतवर्षभरिको लागि नै जति पनि हाम्रो भारतमा छरेर बसेका हाम्रा गायकहरू हुनुहुन्छ, गायक गायिकाहरू, यो सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नै समेट्ने प्रयास हो। यसर्थ यसको जुन चाहिँ हाम्रो यो फाँटो, यसको एउटा कभर अप जुन चाहिँ कभर रिजन छ त्यो सम्पूर्ण भारतभरि नै हुन्छ। हाम्रो देशको जति पनि कलाकारहरू नेपाली जसले गाइरहनु भएको छ उहाँहरूले नै एप्लाई गर्नु सक्नुहुन्छ। अनि हामीलाई झट्टै, अनि अर्को तपाईँहरूलाई कुनै पनि अझै जानकारी चाहियो भने म तपाईँहरूलाई फोन नम्बर पनि बताइरहेको छु। फोन नम्बर कस्तो छ भन्दाखेरि कुनै पनि अलि जानकारीको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ। अनि नम्बर छ तपाईँको 7602037432। फेरि पनि भन्दैछु तपाईँलाई 7602037432। अनि यसको लागि विगत वर्षमा हामीले जुन चाहिँ कार्यक्रम यो थालेका थियौँ यसलाई बिस्तारै यसरी नै अगाडि बढाएर लाने हामीले प्रयास गरिरहेका छौँ। अनि यो प्रयासको निम्ति हामी मात्र नभएर तपाईँहरूको सहयोगको पनि एकदमै खाँचो छ हामीलाई। हुन त विगतमा पनि तपाईँहरूले सहयोग गरि नै रहनु भएको छ। म्युजिककर्मी, सङ्गीतकर्मी मात्र नभएर जति पनि हाम्रा जनसाधारण, हाम्रो जनमानस हुनुहुन्छ, सङ्गीत प्रेमीहरू हुनुहुन्छ जति पनि होइन, जतिले नै सुनिरहनु भएको छ, हाम्रो यहाँका स्थानीय कलाकारहरूलाई, हाम्रो भारतका जो नेपाली गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई, यो म्युजिक कर्मीहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँ सबैलाई नै हामी वैष्णवी प्रोडक्सनको तर्फबाट निवेदन गर्दछु, तपाईँहरूले हामीलाई सहयोग गर्नु सक्नुहुन्छ। यो नम्बर जुन चाहिँ छ अनि हाम्रो इमेल एड्रेस, यसमा पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अगाडिको जानकारी हामी प्रत्येक हाम्रो पेजबाट हामी यसको विषयमा हामी गराएर आउँछौँ। न्युज माध्यमबाट पनि हाम्रो च्यानलहरूको तर्फबाट पनि हामी यसको जानकारी गराउँदै तपाईँहरूसँग बिदा लिन चाहन्छौँ। अनि कुनै प्रश्न छ भने तपाईँहरूले
यो नोमिनेसन जुन चाहिँ फाइल छ त्यसको कहिलेदेखि सुरु छ र यसको फी कति छ तपाईँको
हजुर,
रेजिस्ट्रेसन फी।
फीहरू हामीले केही पनि राखेका छैनौँ।
रेजिस्ट्रेसन?
किनभने पैसाको कुरा आएपछि पैसा उठायो भन्ने कुरा नै हुन्छ हो। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले त्यस्तो कुनै पनि राखेको छैनौँ। यो वर्ष, विगत वर्षमा पनि हामीले राखेनौँ, यसपालि पनि हामीले राखेको छैनौँ। आगामी वर्षमा भन्नु सक्दैनौँ, त्यो पछि अब कमिटी बसेर सोच्छौँ। तर यसचोटि पनि कुनै फी पर्दैन। अनि यसको नोमिनेसन आजदेखि नै तपाईँहरूले पठाउन सक्नुहुन्छ, भोलिदेखि नै 29देखि आगामी 10 जनवरीसम्म चाहिँ पठाउन सक्नुहुन्छ। अनि कुन चाहिँ चाहिँ भ्यालिड हुन्छ भन्दाखेरि अघि विनय भाइले भनेको जस्तो 1 जनवरी 2021मा रिलिज भएको जति पनि गीतहरू छ 2021मा रिलिज भएको, अनि यो 31 डिसेम्बरसम्म जति पनि रिलिज हुन लागिरहेको गीतहरू छ उक्त, अनि यो भारतीय हाम्रो देशमा भएको गीतहरू, नेपाली गीतहरू, उक्त गीतहरू चाहिँ भ्यालिड हुन्छ। अनि यसको लागि चाहिँ तर तपाईँहरूले रिलिज भएको अहिले त युट्युबमा तपाईँहरूले रिलिज हुन सक्नुहुन्छ। अनि कुन चाहिँ चाहिँ भ्यालिड हुन्छ भन्दाखेरि अघि विनय भाइले भनेको जस्तो 1 जनवरी 2021मा रिलिज भएको जति पनि गीतहरू छ 2021मा रिलिज भएको, अनि यो 31 डिसेम्बरसम्म जति पनि रिलिज हुन लागिरहेको गीतहरू छ उक्त, अनि यो भारतीय हाम्रो देशमा भएको गीतहरू, नेपाली गीतहरू, उक्त गीतहरू चाहिँ भ्यालिड हुन्छ। अनि यसको लागि चाहिँ तर तपाईँहरूले रिलिज भएको अहिले त युट्युबमा तपाईँहरूले रिलिज गर्नुहुन्छ या कुनै च्यानलको थ्रुबाट रिलिज गर्नुहुन्छ होइन, त्यसको चाहिँ हामीलाई एउटा स्क्रिनसट भए पनि या युट्युबकै स्क्रिनसट भए पनि रिलिज डेट चाहिँ तपाईँहरूलाई पठायो भने त्यो चाहिँ अथेन्टिक हुन्छ। हामी किनभने कसैले कुरा नउठोस् कि कहिले पुरानो गीतलाई दियो भन्ने कुरा नउठोस्, यो अथेन्टिक गर्नुको लागि चाहिँ तपाईँहरूले त्यो स्क्रिनसट पठाउन सक्नुहुन्छ।
यो अफलाइनको लागि चाहिँ के गर्नुभएको छ तपाईँले?
यो नेपाली ल्याङ्ग्वेज,
हजुर,
यो त अफलाइनको लागि के गर्नुभएको छ उहाँहरूलाई? यो तपाईँले अनलाइनको कुरा अफलाइन।
रेजिस्ट्रेसनको लागि
म्याक्सिमम् अहिले त अब अनलाइनै रेजिस्ट्रेसन चल्छ, अनलाइनै गरिरहेको छौँ। तर पनि तपाईँहरू अब कोहीले आएर बुझाउनु चाहनुहुन्छ के गर्नुहुन्छ भने हाम्रो जुन चाहिँ फोन नम्बरहरू छ, इमेल एड्रेसहरू छ, त्यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसमा हामी जानकारी गराउँछौँ तपाईँहरूलाई, यदि आएर बुझाउनु सक्नुहुन्छ भने।
डेट
यो नेपाली ल्याङ्ग्वेजको एउटै उयो अवार्ड हो यस्तो इन्डियामा।
अब यहाँ भारतमा त अहिलेसम्म हामीलाई लाग्दाखेरि अहिलेको नयाँ टाइममा त यही मात्र एवार्ड छ जस्तो लागिरहेको छ। अनि विगतमा धेरै वर्ष अगाडि भएको थियो, सुरु भएको थियो दार्जिलिङबाट नै नि, तर त्यो एक वर्ष दुई वर्ष दुई तिन वर्ष चलेर त्यतिकै बन्द भयो। त्यस पश्चात अब नै भएको थिएन। हामीले पनि कोसिस गरेका थियौँ 2013-14मा, तर अब त्यति बेला पनि त्यस्तै परिस्थिति आएर बन्द भयो। त्यहाँदेखि फेरि 17को कुरा, 17मा पनि त्यस्तै भयो। अनि लास्ट इयरदेखि चाहिँ हामीले गरेका छौँ। यो कहिले नरोकिने हिसाब नै गरेर सोचेर हामीले यसमा थाल्ने गरेको। अनि यसमा वैष्णवी प्रोडक्सन अब जति पनि म नि एउटा सङ्गीतकर्मी नै भएँ, हाम्रा दलसिंह अकेलाज्यू एउटा वरिष्ठ लिरिसिस्ट हुनुहुन्छ, त्यसै गरी विनय भाइ पनि टेक्निसियन्स हुनुहुन्छ हाम्रा होइन, उहाँ आर्टिस्ट पनि हुनुहुन्छ। हामी सबैजनाले नै सेक्रिफाइस गरेका छौँ यो एवार्डको लागि। कस्तो सेक्रिफाइस भन्दाखेरि यो एवार्ड हामीले कहिले पनि लिँदैनौँ नि। अनि हामी जति पनि सङ्गीतकर्मीहरू छौँ उहाँहरूलाई नै समर्पित गरेर, हाम्रो भिडियोको जति पनि भाइहरू हुन्छ टेक्निसियन्स, उहाँहरूलाई नै समर्पित गरेर नै हामीले यो कार्यक्रम थालेको। अनि यसलाई सधैँभरि बचाइरहने प्रयास गर्नेछौँ, त्यही नै छ।
कार्यक्रम गर्ने डेट र भेन्यू चाहिँ आउँदो दिनमा तपाईँले।
हामी आगामी दिनमा भने, किनभने यसपालि पहिला हामीले धेरै नै अब साधारण प्रकारले गऱ्यौँ, राम्रो त राम्रै भएको थियो, तर साधारण प्रकारले गऱ्यौँ। फेरि कोभिडको प्रोटोकल पनि थियो। अनि यसचोटि पनि अब सबै कुरा हेरेर अब कोभिडको प्रोटोकल पनि हेर्नुपर्छ, तर अब अलिकति बृहत रूपमा नै गर्ने सोच चाहिँ राखिरहेका छौँ। तर अब कोभिड प्रोटोकलहरू हेरेर सबै विचार गरेर नै हामी भेन्यू अनि समय पनि हामीले त्यति बेला गर्छौँ। अनि जति पनि तपाईँहरूले सुनिरहनु भएको छ सबैले नै हाम्रो यस कार्यक्रममा सहयोग पुर्याइदिनु हुन जति पनि हाम्रा जनसाधारण हुनुहुन्छ सबैलाई नै हामी निवेदन गर्दछौँ। धन्यवाद।